एउटा लाहुरेको जिन्दगीमा के अरे दिदी बहिनीहरूको जति ठुलो के हात चाहिँ कसैको पनि छैन। पहिला विशेष गरेर पहिला
र यो रेलिङ पनि हामीले बजारबाट के अरे 225 रुपियाँ गोटामा ल्याएको होइन।
10जनामा म एकजना मात्रै नेपाली हो, 9जना सबै कुइरेहरू हुन्छ, कुइरे भन्नाले गोराहरू हुन्छ होइन। र त्यसमा पनि आज हामी सिङ्गापुर पुलिस, भारतीय सैनिक अनि ब्रिटिसको महिला दिदीहरू, आमा बाबा दिदीहरूको अगाडि म यसरी बोल्नु पाउँदा मलाई चाहिँ एउटा के भन्नु मन लागेको भने हामीले वेलफेयरले धेरै चिजहरू गर्दैछौँ होइन, तर हामी यहाँ मात्रै गर्दैनौँ।
यो प्रोजेक्टको प्रोजेक्ट म्यानेजर र डिजाइनर। अहिले हजुरहरूलाई हामीले बोलाएर यो एउटा सानो कार्यक्रम गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यो अहिले म उभिरहेको ठाउँ अनि यो तल्लोपट्टि सेम देख्नु भएको छ, उता पनि देख्नु भएको छ, यो हाम्रो चाहिँ चौतारीहरू हो। यो चौतारी चाहिँ हाम्रो गोर्खा महिला सम्मान चौतारी भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ रेलिङहरू लाउँदैछौँ। यो रेलिङ हामीले भित्र पनि लाउँदैछौँ होइन, तर यो रेलिङ चाहिँ हामीले त्यतिकै आफैले लाउँदा पनि हुन्थ्यो, तर हजुरहरूको बाहुलीबाट लाउँदा यसको अझै अर्थपूर्ण हुने भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम आज गर्न लागिरहेको छौँ। र यो रेलिङ पनि हामीले बजारबाट के अरे 225 रुपियाँ गोटामा ल्याएको होइन। यो रेलिङ हामीले धेरै स्टडी गरेर, धेरै बुझेर अनि युरोपियन कन्ट्रीमा विशेष गरी उहिले उहिलेको जमानाको कन्ट्रीमा कस्तो कस्तो रेलिङ हुन्छ त्यो सब बुझेर हाम्रै इन्जिनियरको दिपेन दाईले, कता हुनुहुन्छ उहाँ दाई, उहाँ दाईले उहाँको कारखानामा धेरै दुःख गरेर, एकदमै धेरै दुःख गरेर बनाउनु भएको छ। र एउटाको अन्दाजी एभरेज 20 केजीको वेट छ। र यसको साइडमा हामीले खुकुरी पनि राखेको छौँ ताकि यो चाहिँ सधैँभरि हाम्रै एउटा आइडेन्टिटी होस् भनेर राखेको छौँ। र यो हजुरहरूलाई अहिले पनि म कन्फिडेन्स साथ भन्न सक्छु कि यो महिला चौतारी चाहिँ एकदमै एकदमै सुन्दर देखिन्छ। र यहाँ हजुरहरूको सानो डोनेसन प्लस हजुरको सानो एउटा सम्मानको कुरा पनि लेखिनेछ। त्यसले गर्दाखेरि आज हजुरहरूको बाहुलीबाट यो काम सुरु भइसकेपछि फेरि यसलाई हामीले अलिकति रफ्तारमा अगाडि बढाउँदैछौँ। र अहिले हामीले पहिला सल्लाह गर्दा चाहिँ यो ब्रिटिसको यता सिङ्गापुर र उता इन्डियाको आफ्नो लाउने सल्लाह गरेको थियौँ, तर हजुरहरू यसरी मिचेर बसेको देख्दा चाहिँ सबैले एकै ठाउँबाट गर्दै गर्दै जाँदा झन् रमाइलो हुने जस्तो लाग्यो। त्यसले गर्दाखेरि चाहिँ अब यो काम गर्नुभन्दा अगाडि चाहिँ हाम्रो हजुरहरूलाई सानो सम्मानको लागि चाहिँ र केही शब्द भनिदिनुलाई चाहिँ हाम्रो कोअर्डिनेटर साहब पुन साहबलाई अनुरोध गर्दछु।
सबभन्दा पहिला चाहिँ हाम्रो आदरणीय दिदीबहिनी र हजुरहरूलाई सबैलाई मेरो हार्दिक नमन छ। र आज हामी यसो यहाँ हेर्दाखेरि सबै प्रायः जस्तो सबै पुरानो हामी आइसकेको हामी स्टाफहरू मात्रै छौँ। र विशेष गरेर चाहिँ के अरे हाम्रो एकजना अतिथि आउनु भएको छ आज, हाम्रो साहब GWT Gorkha welfare ट्रस्टको उहाँ संरक्षक अथवा ट्रस्टी पनि हुनुहुन्छ। साहब चाहिँ यता पछाडि बस्नु भएको छ, मेजर हेमचन्द्र राई साहब हजुर। उहाँलाई साहब हजुरहरूले कति चिन्नु भएको पनि होला। माथि वेलफेयर सेन्टर यति नेपालभरि जति पनि छ त्यो सञ्चालन गर्नेको उहाँहरू चाहिँ एउटा संरक्षकको रूपमा हुनुहुन्छ। साहब चाहिँ पहिला यहाँ डेपुटी फिल्ड डाइरेक्टर पनि हुनुहुन्थ्यो, हामी सँगै काम पनि गरेका थियौँ वेलफेयर हुँदाखेरि। उहाँ चाहिँ आज लकिली साहब यहाँ आउनु भएको छ। अनि साहबलाई चाहिँ स्वागत पो गर्नुपर्ने
होइन, पहिला त लेडिजहरूलाई गर्नु पर्ने उल्टा भयो त।
होइन, तपाईँ त विशेष अतिथि हो, अब अरू हाम्रो परिवार, हामी परिवारको सदस्य।
एकदम धन्यवाद। Thank you, धन्यवाद है।
अरू चाहिँ अब हामी एउटै कुरा मात्रै म भन्न चाहन्छु यहाँलाई, धेरै कुरा नभनौँ, पहिला पनि कुरा गर्दैछौँ यसको विषयमा। विशेष किन चाहिँ यो महिला सम्मान चौतारी, त्यो चौतारी पनि हाम्रो नाम छ भन्ने त सबैलाई लाग्छ, किन बुढाबुढीहरूको नाम हामीले त्यहाँ राखेकै हुन्छौँ। तर विशेष महिला दिदीबहिनीहरूलाई चाहिँ किन चाहिँ हामी यो चौतारी भन्दाखेरि चाहिँ अब हजुरहरूले त्यो कुरा, तर पहिला हाम्रै जमानामा कुरा गरौँ। हामी भर्ती भएर जान्थ्यौँ, 3 वर्ष 6 वर्षमा मात्रै हामी भेटघाट हुन्थ्यो हाम्रो। बिचमा हाम्रो करस्पोन्डेन्ट भनेको त्यो एउटा पत्र हुन्थ्यो, त्यो पनि कोही बेला आइपुग्थ्यो, कोही बेला आइपुग्दैन थियो। त्यो बिचमा कति स्ट्रगल के अरे गर्नुहुन्थ्यो त्यो जमानामा होइन। मेलापात जानु पर्थ्यो, गाउँघरमा बस्नु पर्थ्यो, ढिकी जाँतो गर्नु पर्थ्यो, नानी हुर्काउनु पर्थ्यो। अनि श्रीमानलाई पनि त्यही अनुसार चाहिँ यताबाट सान्त्वना दिएर बाबाआमालाई, सासू ससुरालाई चाहिँ के अरे यहाँ रिझाएर बस्नु पर्थ्यो। र त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई जति सम्मान दिए पनि त्यो कमै हुन्छ। तर यहाँ यत्रो एउटा हामीले मोनुमेन्ट बनाउँदाखेरि, यत्रो एउटा स्तम्भ बनाउँदाखेरि हजुरहरूलाई चाहिँ हामीले त्यो सम्मान गरेन भने त्यो हामी यो बनाएको के अरे केही मतलब छैन।
त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको सम्मानमा हामी यो तिनै सर्भिसको के अरे हामी बसेर कुरा गरेर अनि के अरे यो एउटा बनाउने हामी निदो गऱ्यौँ। र यसको लागि चाहिँ फेरि हजुरहरूलाई नै हामीले के अरे बिन्ती गऱ्यौँ, हजुरले नै कन्ट्रिब्युट त गर्नुभएको छ, तर पछाडिबाट त फेरि श्रीमानले दिनु पऱ्यो नि त त्यो पैसा। गर्दाखेरि चाहिँ श्रीमानले चाहिँ हामीले दिन लागेको हो मेन चाहिँ तपाईँहरूको सम्मानमा उहाँले दिनुपर्छ भनेर हाम्रो आइडिया चाहिँ त्यो हो। त्यसले गर्दाखेरि जे होस् हजुरहरू आइदिनु भयो आजको यो शुभ कार्यको लागि। यो अब यो हामी पिलरहरू राख्छौँ र यसको लागि वान्स अगेन हाम्रो सम्पूर्ण टिमबाट तपाईँहरूलाई ठुलो ठुलो उच्च सम्मान छ अनि हार्दिक नमन छ अनि न्यानो स्वागत छ आजको लागि। र यसको विटनेसको लागि साहब पनि आइदिनु भयो, विशेष गरेर वेलफेयरमा thank you. यो संजोग जुरेछ हजुर।
म एउटा कुरा चाहिँ भन्नु मन लाग्यो सर। हजुर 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 सक्नुहोस् न।
हजुर हजुर प्लिज हजुर हजुर। अनि अहिले हामी हजुरहरूलाई हामीले एउटा खदा त ल्याएको छ, रङ्गी बिरङ्गी खदा तपाईँहरूलाई यसो के अरे भेट चढाउनु पऱ्यो भनेर। अब तर हामीलाई एक्ज्याक्टली कति आउनुहुन्छ भने अलिक उयो भएन, पुग्ने जतिलाई दिन्छु, नभए चाहिँ प्लेन नमस्कार पनि दिन्छु है हजुर। अहिले डिक्लेयर गर्नु पऱ्यो है हजुर। सब के भइदिनुहुन्छ, मेरो केही छैन हजुर।
हजुर हजुर, म माफ गर्नुहोस्, म अलिकति मलाई खासमा त थिएन, तर तपाईँले सम्मान गरिहाल्नु भयो र अब यस्तो अवसर हो क्या, यो अवसरमा बोल्नु खुसी लाग्छ।
हजुर हजुर हजुर
विशेष गरिकन हाम्रा के अरे आमा दिदी बहिनीहरू हुनुहुन्छ होला, म पनि त्यही सम्मान गर्छु। र मलाई खुसी लागेको चाहिँ के भने हामी यो गोर्खा वेलफेयर ट्रस्टमा आबद्ध भएपछि मैले विशेष गरिकन अघि साहबले भन्नुभयो महिलाको बलिदान के छ भन्ने कुरा धेरै मान्छेले बुझ्दैन। हजुरहरू नमुना हो है। हामी धराने एउटा अवसर पाएको छौँ। अहिले मेयर साहबले हामीलाई यत्रो जमिन दियो होइन, भुपूले हामीले गरेको छौँ। र हाम्रो मैले गोर्खा वेलफेयर ट्रस्टको नाताले म बोल्दैछु। गोर्खा वेलफेयर ट्रस्टमा हामी तपाईँहरूलाई थाहा छ कि छैन ट्रस्टी भनेको के हो भन्ने कुरा, हामी 10 जना हुन्छौँ बोर्डमा, जसले चाहिँ पैसाको प्रत्येक बजेट चाहिँ वेलफेयर ट्रस्टलाई कति पैसा दिने भनेर फैसला गर्ने मान्छे हामी हो। 10 जनामा म एकजना मात्रै नेपाली हो, 9 जना सबै कुइरेहरू हुन्छ, कुइरे भन्नाले गोराहरू हुन्छ होइन। र त्यसमा पनि आज हामी सिङ्गापुर पुलिस, भारतीय सैनिक अनि ब्रिटिसको महिला दिदीहरू, आमा बाबा दिदीहरूको अगाडि म यसरी बोल्नु पाउँदा मलाई चाहिँ एउटा के भन्नु मन लागेको भने हामीले वेलफेयरले धेरै चिजहरू गर्दैछौँ होइन, तर हामी यहाँ मात्रै गर्दैनौँ। हाम्रो नेपाल बाहेक दार्जिलिङ, देहरादुन, धर्मशाला, के अरे दार्जिलिङतिर पनि छ। र हामीले संस्थाले एउटा चाहिँ धरानको लागि अग्रसर तपाईँहरूले जुन चाहिँ यो युनिक प्रोजेक्ट गर्नुभएको छ, युनिक भनेको चाहिँ एउटा कसैले नगरेको प्रोजेक्ट गर्नुभएको छ होइन, त्यसमा चाहिँ अब ट्रस्टको नाताले, ट्रस्टीको नाताले हामीलाई गर्व लाग्छ। किनभने यो संस्थाले तपाईँलाई थाहा छ खानेपानीको आवश्यकता हेरेर 2 करोड 40 लाख पैसा त्यत्तिकै दिएको छैन हजुर। त्यो तपाईँहरूकै हाम्रो भुपू इन्डियन होस्, सिङ्गापुर होस्, ब्रिटिस आर्मी होस्, त्यसरी दिएको हो है। आज हामी तपाईँ कति होइन गर्वको साथमा हिँड्छौँ नि, पानी त अझै पुगेको छैन हामीलाई, मेयर साहब लागिराख्नु भएको छ। त्यस्तै तपाईँहरूले यो नमुना चाहिँ गोर्खा चौतारी गर्नुभएकोमा झन् आफ्नै तपाईँहरूको महिलाहरूको आफ्नै के अरे यो के अरे चौतारा होइन हुँदाखेरि त तपाईँहरूलाई पनि गौरव लाग्छ। र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले सक्दो संस्थाबाट गर्नुपर्ने चिजहरू हाम्रोमा वेलफेयरमा श्रीमानभन्दा श्रीमतीहरू धेरै छ है। हामीसँग अहिले 2800 छ, त्यसमा त झन्डै 1900 त लेडिजहरू छ है। त्यसले गर्दाखेरि तपाईँहरूको सम्मानमा आज गर्नुभएको र दुई शब्द बोल्नु भएकोमा एकदमै धन्यवाद है दाजु।
thank you sir. हजुर अब यसो गरौँ, ढिलो नगरेर यो हेल्प गरौँ न हामी सबैलाई, यो हाम्रो दिदीबहिनीहरूलाई सबै एउटा एउटा सम्मान चढाउँ उनीहरूलाई।
सिनियर सिनियरहरूलाई लगाइदिनु
होइन ठिक छ, पुग्ने मात्र हामी।
हो नि, सिनियर सिनियरहरूलाई लगाइदिनु।
हजुर भइहाल्छ।
सबैलाई पुग्दा राम्रो के अरे होइन, पहिला लाउने बरु नलाउने भन्दा बरु यसलाई अरू काममा लाउँदा राम्रो लाग्छ मलाई चाहिँ।
हजुर हो,
कस्तो हुन्छ तपाईँहरू?
होइन त हजुरहरूको दिन हो है, हजुरहरूको दिन हो, त्यसले गर्दा हामी तपाईँहरूको आज्ञा एकदम सम्मान छ हजुर तपाईँहरूलाई। त्यसो
होइन, तपाईँहरू कस्तो लाग्छ? आधी लाउने आधी नलाउने राम्रो लाग्दैन।
पुग्छ, म त ठिकै छ लु, त्यसोमा हामी राख्यौँ है त हजुर। पुग्न त पुग्छ, पुग्छ नि हजुर, अरू पुग्छ
वास्तवमा
पहिला गनौँ न, पुग्यो भने लगाऊँ न, पुगेन भने नलगाउँ न, होइन र? दाममा किनेका किन राख्नु? गनौँ कतिजनाले
छैन, हामी आएर काम पनि गर्छौँ नि त।
पुग्ने जतिलाई लगाइदिनु।
होइन, पुग्ने जतै लाउँ न, अब पुगेन भने केही छैन, ल्याइहाल्यौँ हामीले यत्रो होइन, ल्याइहाल्यौँ होइन।
यताबाट यताबाट।
ल्याइहाल्यौँ हामीले होइन, हातमै दिन्छु है म हजुरहरूलाई है, कति ल्याउनुहुन्छ हातमा दिन्छु है मैले हजुरहरूलाई, हातमा दिन्छु मैले। ल हाम्रो हामीले एकुरेसी भएन कि के गर्नु हो यो, के भन्छ सुरुमा कतिजना पाल्नुहुन्छ भनेर नै।
थप्पडी पनि मारिदिउँ न।
थप्पडी बजाइदिउँ है।
मैले पठाइदिएँ।
यो लाउनु पर्ने रे हामीले।
अलिक गरौँ गरौँ छ, 20 केजी 22 केजीसम्म 23 केजीसम्म थियो सुरुमा चाहिँ, अहिले अलिक सुक्दाखेरि निकै घटेको छ।
थप्पडी त मारिदेऊ न।
सुरुमा खोल्दा चाहिँ निकै गरौँ थियो, 2-3 केजी घटिरहेछ। घट्छ नि त्यो त, फर्माबाट खुस्काएर पानीमा डुबाएर निकाल्दा त फरक भइहाल्छ। एकचोटि टेस्ट गर्नु त हजुर, कतिको हल्का, कतिको हल्का रहेछ, उचाल्नुहोस् है त।
20 किलो छ अरे, 20 किलो छ अरे।
यहाँ राख्नु होइन त, यहाँ लाउने रहेछ हौ।
अरे नुको छ, नुको छ, यसले निउ खोजेछ नि, हेर्नु त, यो समस्या भइहालेछ नि यार। यो चाहिँ के त्यो माटो खन्नाले बिग्रेछ नि, अरू सबै ठिक छ कि यो हल्लिएछ नि हो। भोलि यसले काम पुर्याउनु पर्छ।
अब हामी यसरी काम गर्छौँ है। अहिले हजुरहरूलाई यो छेउछेउमा आएर एक एकवटा उचाल्नु कि अब आफैले उचाल्नु गाह्रो हुन्छ, उहाँ भाइहरूले गाइड गर्नुहुन्छ। अहिले यस्तो खाली देख्नुहुन्छ कि यो लगाइसकेपछि अर्कै देख्नुहुन्छ।
नमस्कार नमस्कार। खै हामीहरूले त्यत्रो दुःख गर्यो, चौतारी त एकैछिनमा बनिसक्यो त अनि तपाईँहरूले त।
बनिगएछ नि,
यसरी राखिदिउँ उहाँहरूले, एकजना भित्र एकजना बाहिर बस्नु।
भाइ ए त्यो भाइ त कता गइहाल्यो।
खै म खिचिदिन्छु यताबाट।
देख्ने देखियो, अँधेरो छ यहाँ, यो मिलाउँदै गरेको है।
ल महिला सम्मान चौतारीमा चाहिँ महिलाहरूले बालुस्टरहरू सेटिङ गर्दै हुनुहुन्छ है।
एकैछिन एकैछिन, ल ल गो, ल रेडी गो।
अलिक बल
आज दिदीबहिनीहरूले उहाँहरूको मिनी चौतारी रेलिङ आफै बनाउँदै हुनुहुन्छ है। ल आम्मामा, कस्तो दामी। ल ओहो,
ल राम्रै देखियो होइन त? कस्तो लाग्यो महिला सम्मान चौतारी? बालुस्टर चाहिँ कस्तो लाग्यो? 20 केजीको छ, जम्मा चाहिँ 23 केजीको थियो, सुक्दाखेरि अलिक घटेको छ हजुर। यो एकदमै दह्रो ओरिजिनल हो, फर्मामै हालेर बनाएको। अनि यो दुईटा जोडेको चाहिँ होइन है, त्यो बजारको जस्तो 250 500 होइन, त्यो चाहिँ सेटिङ गर्नको लागि हो। यहाँ माथि यो चाहिँ लकअपको लागि हो, त्यसले पनि थाम्छ। यहाँ अब टालीहरू कस्ता ओर्दा भइहाल्छ।
ल
यहीँ बस्दै गर्नु ल मम्मीलाई माथि। जाउँ है।
ल
देखिहाल्यो नि।
ल चौतारा त अनि बनिसक्यो नि।
उठिहाल्यो नि।
ल ल यो चाहिँ इन्डियापट्टिको गोर्खा महिला ए सिङ्गापुरको यो चाहिँ गोर्खा महिला सम्मान चौतारी। ल
दिदी बहिनीहरूको सम्मानमा बन्दै गरेको चौतारी आज दिदी बहिनीहरूले आफै रेलिङ लगाएर यहाँ सुरु गर्दै हुनुहुन्छ। ल ओहो,
ल सुरु भयो, यता ल सुरु भयो, उता नि सुरु भएछ। ल
सहभागिता एकदमै राम्रो देखिएको छ। उहाँहरू सबैजना एकदम उत्साहित तरिकाले रेलिङ लाउँदै हुनुहुन्छ। ल एकैछिनमा ठहराइसक्नुभयो।
कोरोनाको सिजनमा हस्पिटल बनाएको भन्दा
एक्ज्याक्टली सेम त्यही भयो। ल
हामी ठुलो ठुलो ढुङ्गा बोक्नु सक्ने भएको छौँ नि त।
ल
यो के अरे हाम्रो इन्डियाको चाहिँ उतानो हुन्छ।
दुईतिरै हुनुपर्ने, दुईतिरै
दुईपट्टि छ नि।
दुईतिरै हो।
ल ल यो चाहिँ सिङ्गापुरको महिला सम्मान चौतारी।
पहिला ब्रिटिस इन्डियाबाटै तपाईँहरूको यस्तो हुन्छ होइन, कुनैको त फेरि घप्टै हुन्छ होला, सबैको उतानो हुन्छ।
ल यो सिङ्गापुरको राखिसक्यो। ल
नबसेको त्यहाँ
हुन्छ हुन्छ, नमिल्दा केही फरक पर्दैन, केही फरक पर्दैन। हजुर माइजू, मिलाइहाल्छु। यो लड्दैन लड्दैन नि त्यति सजिलै त होइन। बेस दह्रो छ, बेस दह्रो छ, केही लड्दैन। अलिकति दुलो कम भएको होइन, काट्नुपर्छ थोरै। अरू चाहिँ हल्लिएन? ए नहल्लिँदो रहेछ नि। ठिक छ ठिक छ, होइन लडिहाल्दैन।
ल हजुर एकैछिन यता आइदिनुहोस् न, ल यहाँ आइदिनुहोस् कि अब यो कस्तो हुन्छ, नेक्स्टमा कस्तो देखिन्छ भन्ने कुरा म तपाईँलाई हल्का बताइदिन्छु, अनि फेरि तपाईँलाई झन् क्लियर हुन्छ। ल यता आइदिनुहोस् न है।
बसेन।
होइन त्यो एउटा हो। ए यो मिलाउँछौँ हामी।
ए अहिले लड्दैन।
ल अब एकछिन एक दुईवटा कुराहरू म भनिहाल्छु कि, अनि त्यसपछि साम हजुर आउनुहोस् यता। अब तपाईँहरूले आज यो राख्नुभएको यसको फाइनल पोजिसन यही हुन्छ। हामीले अलिअलि एक दुई फुट दाहिने बायाँ सारेर यो ग्यापहरू गरेर अझ राम्रो देखिन्छ। अहिले नै तपाईँले वारिपारि हेर्नु यसको आकार एकदम राम्रो आइसकेको छ होइन।
आउँदैन कुरा चाहिँ के हो?
त्यसले गर्दाखेरि अब तपाईँको हाम्रो यो माथि ढलान आउँछ, ढलान आएर एउटा यस्तै रेलिङ आउँछ। रेलिङ आइसकेपछि यहाँबाट तपाईँको हाम्रो फलामको गोलो पाइप जान्छ, अनि माथि एउटा छाना आउँछ वरिपरि लेखेको। अनि यो हरेक चौतारीमा चाहिँ तपाईँको ब्रिटिस, सिङ्गापुर, यता इन्डिया भनेर हामीले चाहिँ के अरे हाम्रो महिलाहरूप्रति सम्मान गरिएको भनेर एउटा राम्रो स्लोगन लेखेर अनि यो हटको नाम लेखिन्छ। अनि हजुरहरूको डोनरको नाम साइडमा हुन्छ। र यो चाहिँ तपाईँहरूको के भन्छ, यो डिजाइन चाहिँ तपाईँहरूको एकदम युनिक तरिकाले यसलाई धेरै झालाक झिलिक पनि नगरिकन एक दुईवटा डिजाइनहरू बाहेक चाहिँ एकदम युनिक तरिकाले राखेर यसको वरिपरि सरसफाइहरू यताउता र यसको यतिमै सकिँदैन, यसको वरिपरि गार्डनहरू बन्छ, जुन गार्डन चाहिँ हजुरहरू हरेक बिहिबार आउनुहुन्छ नि त्यतिखेर बनाइन्छ यो गार्डन चाहिँ। र यसलाई चाहिँ एकदमै सुन्दर बनाउने मेरो योजना छ। मेरो दिमाग अहिलेदेखि मैले घुमाउन थालिसकेँ कस्तो गार्डन बनाउने भनेर। र अब साफ हजुरलाई
केही छैन धेरै कुरा। आजको यस कार्यक्रमको लागि विशेष हाम्रो गोपालजीले अर्गनाइज गर्नुभएको हो, उहाँलाई धेरै धेरै हाम्रो सबैको तर्फबाट धन्यवाद छ, बिजी हुनुभयो। र अहिले पनि म फेरि पनि यहाँलाई के भन्न चाहन्छु भने आदरणीय हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो हो, हजुरले सबै फिल चाहिँ त्यो गर्नु पऱ्यो। हजुरहरूले चाहिँ कतिखेर तपाईँहरू समय चाहिँदैन यहाँ आउनुको लागि, हजुरहरूले जहिले आउनुभयो भने हुन्छ, यो तपाईँहरूको हो, हाम्रो हो। त्यसले गर्दा यो चौतारा सब चौतारा मात्रै नभएर यो साह्रै एरिया हाम्रो जति पनि छ सबै हाम्रो हो। यो फिल गरेर हजुर आइदिनु होला। अनि एउटा बोट बिरुवा पनि यसो ढलेको छ भने यो त हाम्रै हो भनेर घरकै सम्झेर तपाईँहरूले यसलाई संरक्षण गरिदिनु होला। त्यो हिसाबले चाहिँ हामी यो के अरे हाम्रो प्रोजेक्टमा अगाडि बढ्दैछौँ। अनि तपाईँहरूको साथ सहयोग हामीले एकदम नै अपरिहार्य छ अनि पाइ पनि रहेको छौँ हामीले। र अब यसरी हामी जुट्दैछौँ। अब यसको ओपनिङ पनि हाम्रो आउन आँट्यो, अब 3 महिनाभित्रमा हामीले 2.5 महिनाभित्रमा यसको ओपनिङ गर्छौँ। अब त्यतिखेर त अब हजुरहरूको पक्का नै ठुलो सहभागिता रहन्छ। र आउनेवाला दिनहरूमा फेरि यो विशेष गरेर श्रमदान हाम्रो प्रत्येक बिहिबारको 11 बजे हुन्छ। त्यतिखेर दिदीबहिनीहरू आइरहनु भएको छ, अरू आउनु भएको छ भने फेरि पनि आउनुहोस्। त्यसको मतलब चाहिँ के भने हजुरहरूले यहाँ कहाँ पुग्दैछु, के के गर्दैछु भने हजुरलाई जानकारीको लागि पनि हो, त्यो कामको लागि मात्रै होइन। त्यसले गर्दाखेरि आइदिनु होला। र यति भन्दै वान सेकेन्ड हजुरहरूलाई अब हाम्रो ग्रुप फोटो खिच्छौँ। ग्रुप फोटो खिच्नु अगाडि चाहिँ हजुरहरूलाई एकदम हामी हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छौँ। अनि हजुरहरूको के कुरा छ भने विशेष गरेर हजुरबाट कोही सिनियर दिदीबहिनीहरू हजुर हुनुहुन्छ भने आएर केही एक शब्द भनिदिनु होला, हामी उहीँ आइदिनुपर्छ भन्दैनौँ, हजुरहरू कोही हजुरको भित्रबाट आएर केही कुरा भनिदिनु होला, दुई शब्द हाम्रो लागि।
उहाँहरूलाई सुनाइएको छैन, सुनौँ।
हुन्छ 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 हुन्छ,
जानु जानु भन्दा
एकछिन है त, उहाँ हजुर कोही एक शब्द भनिदिनु होला।
जानु न माथि
माथि गएर भन्नु न। म आएँ है त। विशेष गरी हाम्रो साहबहरूलाई धेरै धेरै धन्यवाद। हामीले पनि हाम्रो यहाँसम्म आउनु सफल भयौँ। हामी दिदीबहिनीलाई पनि धन्यवादै भन्छु। विशेष गरी चाहिँ अब यहाँहरूले यतिसम्म गरेर आइदिनु भएको छ, यसमा अलिकति भन्नु त नहुने, तैपनि यहाँको यसलाई अलिकति हेर्दाखेरि भन्नु नै पर्छ। भोलि गएर हामीलाई हाम्रो दिदीबहिनीहरूले हामीलाई भन्नु सक्नुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो के चाहिँ भयो भने हाम्रो चिनारी चाहिँ हाम्रो खुकुरी यो चाहिँ ब्रिटिस तपाईँहरूको चाहिँ सिधै यस्तो घोप्टो हुन्छ भने हाम्रो इन्डियाको चाहिँ उत्तानो हुन्छ, जय महाकाली उत्तानो ठ्याक्क। त्यसले गर्दाखेरि यो यसलाई कसो गर्ने, अलिकति हाम्रो चिनारीमा चाहिँ उत्तानो भएकोले गर्दा जय महाकाली भएकोले गर्दाखेरि यसलाई अलिकति दिदीबहिनीहरू हामीबाट पनि अलिकति सल्लाह ल्याउनुपर्छ होला, यसलाई चाहिँ उत्तानै बनाउनुपर्छ कि जस्तो लाग्यो। हेर्नु चाहिँ राम्रो चाहिँ घोप्टै राम्रो, मलाई पनि घोप्टै राम्रो लाग्थ्यो, यो के गरेको यो यस्तो भनेर भन्थेँ। तर सबैमा जे भए पनि पल्टनमा अवार्ड आउँछ, जे आउँछ उता नै आउँथ्यो, पल्टनमा जहाँ पनि उता नै हुन्थ्यो। त्यसले गर्दाखेरि यो यसको विषय मलाई पनि खासै थाहा छैन है, यो चाहिँ दाजुभाइहरूलाई पनि सोध्नुपर्छ यसको विषय के हो। त्यसले गर्दा यसलाई चाहिँ अलिकति हाम्रो घोप्टो भएको देख्दा दिदीबहिनीहरूले पछि हामीलाई केही कुरा राखिदिनु भयो भने हामीले के जवाब दिने भनेर चाहिँ अलिकति मैले कुरा राखेको है।
धन्यवाद।
विशेष गरी हजुरहरूलाई धेरै धन्यवाद, यस्तो राम्रो बनाइदिनु भयो है, बनाइदिनु भएर हामीलाई
मलाई त्यो पनि त्यसको भन्नु न, नामको पनि अस्तिको दाजुहरूले भन्नु त्यो हामीले यसो यसो भनेको थियौँ नि त, त्यो पनि भन्नु न।
बोलाइदिनु भयो र हामी आयौँ होइन, हेर्नु पायौँ र धेरै धन्यवाद। र हाम्रो अस्ति सुरुमा चाहिँ के थियो भने महिला चौतारी, भुपु महिला चौतारीको चाहिँ दिदीबहिनीको नाम आयो है, जे भए पनि फलाना नाम, त्यस पछाडि श्रीमानको पनि नाम आउने, युनिट आउने होइन भन्ने कुराहरू थियो।
श्रीमती श्रीमान
त्यसमा के कसो अहिले सुन्दाखेरि चाहिँ श्रीमानको नाम नआउने, हाम्रो जो महिलाको मात्रै नाम आउने
नम्बर आउँछ, नम्बर आउँछ,
नम्बर चाहिँ छ, नम्बर मात्रै
नम्बर नम्बर आए
नम्बर अर्को
आउने भन्ने
तापनि युनिट चाहिँ आयो हुन्थ्यो।
हुन्छ, हामी
युनिट आएन भने त नम्बर मात्रै हुँदा त अलिकति कुन कहाँको हो भन्ने कुरा सीमित रहन्छ।
छैन के हो सोध्नु भन्नुभयो
त्यसले गर्दा अलिकति हामीलाई चाहिँ युनिट दिनुभयो भने त्यो पनि ठिकै छ, युनिट दिनुभयो भने है।
हुन्छ।
हस् त यति मेरो।
हुन्छ, हामी होइन ठिक छ। यो धन्यवाद हजुर आएर केही कुरा राखिदिनु भयो, यो सल्लाह सुझाव हो, हामीले यसलाई लिन्छौँ। अब यो खुकुरीको विषयमा कुरा गर्दाखेरि उहाँले एकदम अब यो कुरा चाहिँ यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि नै हामीले यो कुराहरू डिस्कस गरेको थियौँ होइन। यो ठुलो प्रोजेक्ट भयो नि त, ठुलो गर्दाखेरि चाहिँ अब यो खुकुरी यस्तो र यस्तो हाम्रो पनि ब्रिटिस आर्मीभित्र पनि यस्तो यस्तो छ है। फेरि तपाईँ इन्डिया आर्मीमा चाहिँ फरक छैन, 7 इयरको ब्याच यस्तो छ हाम्रो, यसरी उल्टो गर्छौँ, कोहीले यस्तो गर्नुहुन्छ, कोहीले एउटा मात्रै पनि राखेको छ फेरि यसरी है।
माथि फर्काएको हो।
गर्दाखेरि त्यसले गर्दा यसलाई चाहिँ हामीले के भने हामी समग्रमा हामी एग्री के भयौँ भने हामी सबै तिनटै सर्भिस चाहिँ होइन, संसारभरि खुकुरीको चिनो जहीँ पनि राख्दाखेरि यसरी राखेको देख्छौँ तपाईँहरूले प्रायः जस्तो है। हामी सबै सायद जहीँ पनि गोर्खा भनेर तपाईँले चिनो लेख्नुभयो भने यसरी राखेको हुन्छ। गर्दाखेरि चाहिँ यसले चाहिँ अब हामी तिनवटा सर्भिस छौँ, फेरि ब्रिटिस आर्मी सिङ्गापुर पनि छौँ होइन, अनि सबै भएको कारणले गर्दा यो चाहिँ ठिक हुन्छ भनेर हामी सबै एग्री गरेको हो पहिला हामी मिटिङ बस्दाखेरि। अनि गर्दाखेरि नभए चाहिँ हाम्रै भित्र जस्तो भनौँ ब्रिटिस आर्मीभित्र पनि 3-4 किसिमको फर्काउने छ। त्यसले गर्दा यो चाहिँ अलिकति यसलाई गऱ्यो भने चाहिँ हामीले ठुलो पिक्चरमा गर्नु सक्दैनौँ कि भनेर चाहिँ हामीले यो एग्री गरेको अनि यो तरिकाले गरेको छौँ। र यसलाई अझै पनि हजुरहरूले सम्झाइदिनु होला हाम्रो दिदी आदरणीय दिदीबहिनीहरूलाई, यसले ठुलो असर केही पनि बनाउँदैन, हाम्रो युनिटी हामी गोर्खा हो भन्ने हामी जनाउने हो। यसले चाहिँ ठुलो पिक्चरमा हेर्नुपर्छ यसलाई। र त्यति भने मैले मेरो कुरालाई अन्यथा नलिदिनु होला। हामी हाम्रो कर्ण सर हुनुहुन्छ यहाँ, के अरे इन्डियन आर्मी रिप्रेजेन्ट गर्ने, अनि यता सिङ्गापुरको सर हुनुहुन्छ, हामी सबै मिलेर यो कुरामा एग्री गरेको थियौँ पहिला है। गर्दाखेरि तर तपाईँले जुन एउटा जिज्ञासा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउनेवाला कुराहरूमा हामी त्यो अवश्य पनि सुधार्नेछौँ, यो कुरा हामी के अरे मनन गर्नेछौँ। तर यो चाहिँ हामी एग्री भएको कारणले गर्दाखेरि यसो गरिराखेका छौँ हामीले। यसलाई ठुलो के अरे हजुरहरूले के अन्यथा नलिदिनु होला। गोर्खा भन्ने बित्तिकै सबभन्दा संसारमा चिनिने भनेको दुईवटा खुकुरीले हो, जसरी राखे पनि गोर्खा दुईवटा भनेर चिनिने चाहिँ त्यो हो जस्तो लाग्छ हामीलाई। र यति भन्दै अलिकति म हाम्रो सरलाई यो नामको विषयमा र के अरे पैसाको विषयमा हजुर कति कति पैसा उठेको छ त्यो पनि तपाईँहरूलाई क्लियर गरिदिनुपर्छ हामीले होइन। दिदी बहिनीहरूले कति कन्ट्रिब्युट गर्नुभएको छ भने। अनि साहब चाहिँ ट्रेजरर हुनुहुन्छ, उहाँले सबै पैसाको विषयमा चाहिँ उहाँले के अरे सम्हाल्नु भएको छ। यसको लागि के भनिदिनुहोस् अब हजुर प्लिज।
हस्, ल नमस्ते सेवारो दिदीबहिनीहरूलाई, हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यो मिनी चौतारी हुँदै अन्तिममा दिदीबहिनीहरूको सम्मानमा बनिने मिनी चौतारीमा आएर हामीले टुङ्ग्यायौँ र यसमा कसरी गर्ने के गर्ने भनेर हामीले बृहत रूपमा तिनटै सर्भिस पटक पटक सर्भिस मिटिङ राख्दै छलफल गर्दै सबैको सहमतिमा अहिले हामी यो स्टेजमा आइपुगेका छौँ। र यता पैसातिर जानुभन्दा पहिला यो खुकुरीको विषयमा जुन बहिनीले एकदमै राम्रो कुरा राख्नुभयो, यो एकदमै ठिक हो। आफ्नो आफ्नो पल्टनको आफ्नै तरिकाले खुकुरीहरू राखिएको हुन्छ। पछि तपाईँहरूले कहाँनिर चाहिँ प्रष्ट देख्न सक्नुहुन्छ भन्दाखेरि यो भित्र, यो जुन चाहिँ हाम्रो चौतारीको भित्र चाहिँ हाम्रो इन्डियाको जम्मा 8वटा हुन्छ, 8वटा, ब्रिटिसको 8वटा हाम्रो रेजिमेन्टहरूको प्लिन्थ त्यहाँ रहन्छ। त्यहाँ चाहिँ उता पल्टनमा जस्तो बेच छ त्यो अनुसारले त्यहाँ चाहिँ रहन्छ। त्यसमा तपाईँहरूले प्रष्टै देख्न सक्नुहुन्छ। तर यो समग्रमा हामी सबै तिनटै सर्भिसलाई समेट्ने चाहिँ हामी सबै सल्लाह गरेर उतार्नुभन्दा यो नै अब होल गोर्खाजको चाहिँ एउटा रिप्रेजेन्ट हुन्छ भनेर सल्लाह गरेर राखिएको हो। त्यसमा चाहिँ हजुरले बुझिदिनुहोस्, यसलाई अन्यथा नलिदिनुहोस् है हजुरहरूले। र अर्को चाहिँ यो मिनी चौतारा हामीले सुरुदेखि हाम्रो गोपाल सरले होइन दिदीबहिनीहरूलाई सहभागी गराउनुपर्छ होला भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हामीले अरू टिमले चाहिँ के भनौँ भन्दाखेरि हामीले यत्रो पैसा उठाएको छौँ, किन हाम्रो पैसाले नगर्ने भनेर सुरु गर्दै थियौँ। तर पछि भागभन्डा लाउँदै जाँदा यहाँ थुप्रै प्रोजेक्टहरू थपिँदै जाँदाखेरि अलिकति पैसा अलिक कम हुँदै जाने जस्तो लाग्यो। विशेष गरी पछि हामीले यो प्रोजेक्ट सकिसकेपछि पछि अब मर्मत सम्भारको लागि राखिने कोष अलिक कम हुने भएको हुनाले फेरि हामीले सल्लाह गरेर होइन दिदीबहिनीहरूलाई सहभागी गराइयो भने अलिकति उहाँहरूलाई पनि आफ्नो ओनरसिप जस्तो देखिन्छ, why not भनेर हामीले सुरु गरियो। झन्डै झन्डै कति 22-25 दिनको मात्रै म्याद राखेर, तर हजुरको के अरे सक्रियता सहभागिता देखेर हामीलाई अति नै खुसी लाग्यो। त्यति छोटो समयमा यति धेरै राम्रो तपाईँहरू सहभागी हुनुभयो अनि पैसा एकदमै राम्रो उठेको छ। र यसमा विशेष गरी हजुरलाई अलिकति जिज्ञासा होला कुन कुन रेजिमेन्ट अथवा सर्भिसबाट कति कतिजना कति उठ्यो भन्ने। अस्ति हाम्रो मिटिङमा त हामीले कुराहरू राखियो, तर तपाईँहरूको सामु आइपुग्यो या आइपुगेन, म अलिकति तपाईँहरूलाई प्रश्न चाहन्छु। हाम्रो ब्रिटिस दिदीबहिनीहरू जम्मा 111जना सहभागी हुनुभयो र उहाँहरूबाट चाहिँ जम्मा 10,86,411 उठेको छ। र सिङ्गापुर को दिदीबहिनीहरू जम्मा 123 जना र उहाँहरूको 9,26,091 रुपियाँ र इन्डियाको दिदीबहिनीहरू जम्मा 76 जनामा 4,80,216, which is एकदमै हामीले सोचेभन्दा ठुलो पैसा हो।
धन्यवाद दिदीहरूलाई।
तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद। र यसरी नै हामी अघि बहिनीले भन्नुभयो, यो एउटा हाम्रो एउटा एकदमै सुरुवाती एउटा प्लेटफर्म हो। हाम्रो तिनटै सर्भिस एक ठाउँमा उभिएर अघि बढ्ने गर्दाखेरि यसरी नै हामी हातेमालो गर्दै अघि बढ्यो भने हामीले जे पनि गर्नु सक्दो रहेछौँ भन्ने कुरो प्रमाण यहीँबाट हामीले देखाउँदै लगिरहेछौँ। गर्दाखेरि आउँदा दिनहरूमा पनि हजुरहरूको सहभागी यसरी नै रहनेछ भन्ने पूर्ण आशा राख्दै ल हजुरहरूलाई मैले अपडेट गर्नुपर्ने कुरा यतिमै राख्दै बिदा चाहेँ। हवस्, धन्यवाद।
अब अरू कुरा हजुरले अर्को कुरा पनि राख्नु भएको थियो, त्यो नम्बर के अरे नामहरूको विषयमा। हामीले यसमा पनि अब हुन त के फरक पऱ्यो भने यता इन्डियन आर्मीमा चाहिँ अब धेरै रेजिमेन्टहरू धेरै भएको कारणले गर्दाखेरि मेबी उहाँले गर्नुभएको कुरा पनि त्यो ठिकै होला, सायद त्यो नम्बर श्रीमानको पनि नाम राखेर रेजिमेन्ट पनि राख्नु राम्रो हुन्छ होला भन्ने कुरा यो एकदम राम्रो सजेसन हो। तर यहाँ चाहिँ हामीले फेरि त्यही अस्ति एग्री हुँदाखेरि त होइन, नम्बर इन्डियन आर्मी यति यति राख्दाखेरि हुन्छ भन्ने चाहिँ, किनभने यो चाहिँ दिदीबहिनीको मात्रै हो, पार्टिकुलर दिदीबहिनीहरूलाई सम्मानको लागि हामीले बनाएको हो। अनि तर त्यसमा चाहिँ को कसको उहाँ चाहिँ वाइफ हो अथवा कसको श्रीमती हो भनेर चाहिँ अलिक छुट्टिनुको लागि चाहिँ त्यो राखिदियो भने छुटिन्छ भनेर हामीले त्यो सल्लाह गरेको हौँ। र तर पनि अब तपाईँहरूले भन्नुभएको पनि एकदम भ्यालिड कुरा हो। अनि यता पनि फेरि श्रीमान श्रीमतीको नाम हुन्छ नि त, मेनमा जसले गर्नुभएको छ यता पनि हुन्छ, गर्दाखेरि त्यसले पनि कभर गर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सल्लाह गरेको हौँ। तर पनि अब अहिले पनि हामीले त्यो लेखिसकेको छैनौँ। अब त्यस्तो खालको स्ट्रङ अप केही कुराहरू आयो भने हामीले फेरि सल्लाह गर्छौँ हामी, होइन? अनि कुन कुन राम्रो अप्सन होला त्यसलाई हामी फेरि पनि मनन गर्छौँ। गर्दाखेरि अब त्यति भन्नु पऱ्यो अहिले, र अरू केही छ भने फेरि पनि हजुरहरूले राख्न सक्नुहुन्छ।
एउटा रिक्वेस्ट राखिहाल्नु पऱ्यो यसैमा।
हजुर,
अब हजुरहरूले यस युनिट राम्रै हो गर्दाखेरि अब हामीले लगभग अस्तिको सल्लाह अनुसार नाम अनि नम्बर मात्रै तयार पारेर हामीले शिलालेखको लागि त सबै डिजाइन तयार पारेर दिइसकेको छौँ। यदि अब हजुरहरूले युनिट थप्ने भन्नुहुन्छ भनेदेखि प्लिज हामी तिनटै सर्भिस यहाँ छौँ, दिदीबहिनीहरू हामी सबै लागेर तपाईँहरूको आफ्नो पल्टनको जति नामीरोल तपाईँ हामीलाई दिनुभएको छ सबैको युनिट चाहिँ हामीलाई फेरि त्यही नामीरोलमा अपडेट गरेर छिट्टो दिनुहोस्। हप्ता दिनभित्र हामीले त्यो अपडेट गर्नु सक्यो भने त्यो राख्न
फेरि त्यसलाई चेन्ज गर्नु
दिएको थियो होइन हामीले, दिएको थियौँ, होइन?
सकिन्छ। गर्दाखेरि साहब हजुर इन्डियाको सिङ्गापुरको शान्त भाइ
युनिट लेख्दा चाहिँ राम्रो हुन्छ नि, कुन पल्टनको रहेछ भन्ने हुन्छ।
ठिकै छ, र युनिट मात्रै चढाइदिनु भयो भने
ओ
होइन, ठिक छ, चढाइदिन्छौँ हामी, भनिहाल्यो नि हजुरहरूले त्यो त हामीले।
पनि भन्छौँ है कि त।
तर के भने हामीले पहिला त्यसरी एग्री भयौँ, तर तपाईँहरूले अलिकति अब अलिक अर्को सुन्नुभयो होला।
हजुर हजुर, एग्री गर्नुभएको रहेछ है। हजुर,
अहिले पनि हामीले यो केही ढिलो भएको छैन, हामी चढाइदिन्छौँ,
अब हामी त बुझ्छौँ होइन, त्यसरी हामीलाई
केही समस्या छैन त्यसको लागि। तर हामीले अब फेरि एकपल्ट गर्नु पऱ्यो त्यति मात्रै।
हजुर यो विषयमा पनि हामी भन्छौँ, उहाँहरूलाई जानकारी गराउँछौँ होइन, यस्तो यस्तो भएको भनेर।
हप्ता दिनभित्र हामी सर्ट
लु अब यति भन्दै हामी यहाँ
आजलाई बिदा हो।
आजलाई
एउटा सानो फोटो खिच्छौँ। हामी यत्रो सुन्दर मौकामा एउटा फोटो त खिच्नै पर्छ हामीले ग्रुपमा। आजको यो मौकामा फोटो खिच्छौँ अनि त्यहाँबाट चाहिँ हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै अनि तपाईँहरूलाई खोइ आज त चियापानको बन्दोबस्त के भयो भने तलतिर जानुपर्छ होला।
घरै जानुपर्छ।
किन खिच्नु नि त, कता खिच्ने हो फोटो? यहाँ खिचौँ न त गोलो भएर।
यहीँ खिचौँ,
यहीँ उभिएर खिच, यहीँ घाम पनि लागेको
यहीँ गोलो जाउँ हिँड्नु।
लु एउटा यहाँ खिचौँ।
छ।
तपाईँहरू।